प्रचण्ड र शेखर मिलेर सरकार फेर्न खेल खेलेको आरोपपछि शेखरले भने, सरकार फेर्न खोजेको होइन, सरकारलाई खबरदारी गरेको। दर्शकवृन्द, ओली सरकार ढालेर अर्को नयाँ सरकार बनाउने होडबाजीमा अग्रस्थानमा उभिएका सत्ता साझेदार दल काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला अहिले सरकार ढाल्न कुनै जालजेल खेल नखेलेको बताउँछन्। एक समय ओलीको दम्ब र घमण्ड काङ्ग्रेसमा हाबी भयो भन्दै छुट्टै मोर्चा बनाउन खासखुस गुपचुप भेटघाट बढाइरहेका शेखर कोइराला अहिले भने साम्य भएका छन्। प्रमुख प्रतिपक्षी दल माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड साथै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग रातारात भेटघाट हिमझिम बढाएका कोइरालाले अहिले भने सनसनीपूर्ण खुलासा गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली साथै आफ्नो दल काङ्ग्रेस सभापति देउवासँग असन्तुष्ट कोइराला काङ्ग्रेसमै बागी मानिन्छन्। देउवासँग रुष्ट कोइराला देउवालाई ओलीको छत्र छायामा बसेको आरोप लगाउँदै आएका छन्। दर्शकवृन्द, शेखर कोइरालाले वर्तमान सरकार परिवर्तन गर्ने खेलमा आफू नलागेको स्पष्टीकरण दिएका छन्। विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै कोइरालाले मुलुकको समस्या समाधानका लागि आफूले अन्य दलहरूको नेताहरूलाई भेट गरेको तर सरकार परिवर्तनका लागि कुनै छलफल नगरेको बताएका छन्। कोइराला पार्टीको संसदीय दलको नेता परिवर्तन गर्न सङ्ख्या चाहिने र आफूसँग त्यो सङ्ख्या नभएको कोइरालाले बताएका छन्। दर्शकवृन्द, कोइरालाले वर्तमान ओली नेतृत्वको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसके पनि अर्को सरकार बन्ने सम्भावना नरहेको वर्तमान गठनले 2084 को निर्वाचन गराउने समेत दावी गरेका छन्। साथै नेता कोइरालाले पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा फर्कन नहुने आफ्नो स्पष्ट धारणा रहेको बताउँदै आएका छन्। संविधानले यस विषयमा नबोलेकाले संविधान संशोधन आवश्यक रहेको उनले जिकिर गरेका छन्। कोइरालाले वर्तमान गठबन्धन सरकारले संविधान संशोधनलाई प्राथमिकतामा राखेको भए पनि अहिलेसम्म संविधान संशोधनका लागि कार्यदल नबनाएको गुनासो गरेका छन्। निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियड अनिवार्य राख्नुपर्ने बताउँदै उनले यसमा राजनैतिक दलका विशेष नेताहरूले चलखेल गरिरहेको आरोप समेत लगाएका छन्।